साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरुले अत्यन्तै माया गरिरहनु भएको छ मलाई र हाम्रो यो भिडियोलाई र हाम्रो यो कन्टेन्टहरूलाई, त्यसो हुँदा साह्रै नै खुसी लाग्छ। तपाईहरुले कमेन्ट गरिरहनु भएको छ, विदेशको विभिन्न ठाउँबाट चाहिँ हेरिरहनु भएको भन्ने कुरा, र चाहिँ जो चाहिँ विभिन्न आफ्नो घरयासी समस्याको कारणले गर्दा आफ्नो जन्मथलो, आफ्नो गाउँ, आफ्नो भूगोल, जहाँ चाहिँ आफ्नो बाल्यकाल खेल्दै रमाउँदै बित्यो, त्यस ठाउँलाई छोडेर बाध्यतावश विदेशमा पस्नु परेको छ, मुगलान पस्नु परेको छ र उहाँहरूले पनि कमेन्ट गरिरहनु भएको छ चाहिँ हामी यो देशबाट हेर्दैछौँ, यो देशबाट हेर्दैछौँ। त्यसो हुँदा साह्रै नै खुसी लाग्छ, चाहिँ मेहनत गरौँ गरौँ, अझ पनि मेहनत गरौँ गरौँ जस्तो लाग्छ। त्यसो हुँदा तपाईँहरूलाई एकदमै चाहिँ मेरो हृदयदेखि हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु। साथीहरू, हामीले हाम्रो यस युट्युब च्यानल मार्फत तपाईँहरू सामु पछिल्लो समय सेयरको टेक्निकल एनालाइसिस अन्तर्गत रहेर विभिन्न किसिमका भिडियोहरू बनाउँदैछौँ। सेयर मार्केट भनेको यस्तो एउटा मार्केट हो जहाँ क्रेता र विक्रेताको साइकोलोजी अर्थात् मनोविज्ञानले तपाईँ चाहिँ चल्ने गर्दछ। हो, त्यहाँ चाहिँ हामीले टेक्निकल एनालाइसिसले गर्ने भनेको चाहिँ सम्भावनाको खोजी गर्ने हो। यस्तो हुनसक्छ है, अब यस्तो हुनसक्छ है भनेर सम्भावनाको खोजी गर्ने हो, हैन। साइकोलोजी यो हुनसक्छ है, हैन, क्रेता र विक्रेताको मनोविज्ञान यस्तो हुनसक्छ है भनेर चाहिँ हामीले विभिन्न किसिमका टुलहरू प्रयोग गरेर चाहिँ सम्भावना खोजी गर्ने हो। र त्यसो हुँदा यो चाहिँ 100% मिल्छ भन्ने हुँदैन, 100% एकुरेसी आउँछ, ट्याक्कै मिलिहाल्छ, ठ्याक्कै भइहाल्छ भन्ने हुँदैन। यो चाहिँ सम्भावना मात्रै खोज्ने हो, यसो हुनसक्छ है भन्ने मात्रै हो, तर धेरै चाहिँ मिल्ने चान्स हाई हुन्छ। जस्तै मैले बारम्बार तपाईँलाई भनेको छु, बाहिर तपाईँले चाहिँ मजासँग कपडा सुकाउनु भएको थियो, हैन, आकाश कालो बादल मलारेर पुरै डङडङ डुङडुङ मेघ गर्जिन थाल्यो भने तपाईँलाई के लाग्छ भने अब पानी पर्न सक्छ है, परिसकेको छैन नि, पर्न सक्छ है भनेर तपाईँ कपडा थन्काउन थाल्नुहुन्छ। र कहिलेकाहीँ के हुन्छ त भनेपछि तपाईँ चाहिँ पानी पर्दैन, कालो बादल मलारिन्छ, मेघ गर्जिन्छ, पानी पर्दैन कहिलेकाहीँ। हो, त्यो सम्भावना नमिल्न सक्छ नि, होइन। हो, टेक्निकल एनालाइसिसमा चाहिँ यस्तै हो सेयर मार्केटमा, तर धेरै जसो चाहिँ मिल्ने गर्दछ है। त्यसै क्रममा आज पनि तपाईँहरूसम्म म अर्को एउटा च्याप्टर बोकेर आएको छु। त्यो के हो त भनेपछि लसमा फोकस गर्ने। साथीहरू, तपाईँ यदि हाम्रो यस भिडियोको सुरुदेखि अन्तिमसम्म हामीसँग रहनुभयो भने मलाई पूर्ण विश्वास छ कि तपाईँले हैन लसमा फोकस गरेर कसरी तपाईँ चाहिँ सेयर मार्केटमा सम्भावनाको खोजी गर्न सकिन्छ भन्ने कुरा अवश्य नै बुझ्न सक्नुहुनेछ। हुँदा सुरु गरौँ आजको यो टपिक, लसमा फोकस गर्ने। साथीहरू, एउटा भनाइ छ भागवतमा, के भन्छ अरे भने कर्म गर तर फलको आश नगर भन्थ्यो अरे। त्यो भनेको चाहिँ के हो भने कर्म चाहिँ गरिरहनु पर्यो निरन्तर, तर फलको आश गर्नु भएन। त्यसो हुँदा के हुन्छ त भनेपछि यदि तपाईँ फलको आश गर्नुभयो भने निराशा हुनुहुन्छ। तपाईँसँग जुन खासको जो ऊर्जा जोस थियो, ऊर्जा जोस लिएर तपाईँ चाहिँ कर्म गरिरहनु भएको थियो, यदि तपाईँ चाहिँ त्यहाँबाट चाहिँ फल प्राप्त भएन भने त्यो के हुन्छ, तपाईँलाई निराशा हुन्छ, तपाईँमा जुन भएको ऊर्जा चाहिँ शिथिल भएर जान्छ भन्ने हो एउटा भने। अर्को चाहिँ के हो त भने कर्म गर्दै गरेपछि फल के हुन्छ भनेपछि स्वत प्राप्त हुन्छ। कर्म चाहिँ गर्नु पर्यो, इमान्दारीपूर्वक तपाईँले कर्म गर्नु पर्यो। कर्म गरेपछि के हुन्छ भनेपछि तपाईँले फल प्राप्त अवश्य हुन्छ। तपाईँ मेहनत गरेर पढ्नुभयो भने तपाईँको रिजल्ट राम्रो आउने सम्भावना एकदम हाई हुन्छ। कहिलेकाहीँ बिग्रिन सक्छ, त्यसमा केही रिजन हुन सक्छ, कहिलेकाहीँ राम्रो गर्दा गर्दै राम्रो पढ्दा पढ्दा पनि बिग्रिन सक्छ, तर हाई चान्स के हुन सक्छ त भनेपछि तपाईँ चाहिँ यदि राम्रो मेहनत गरेर पढ्नु भएको छ भने तपाईँ अवश्य पनि राम्रो मार्क ल्याउन सक्नुहुन्छ। हो, त्यस्तै हामीले पनि लसमा फोकस गऱ्यौँ भने, हेर्नुहोस् है, तपाईँले लस जोगाउनेतिर राख्नुभयो भने तपाईँको सम्पत्ति घट्नबाट, लस हुनबाट, घाटा हुनबाट तपाईँ जोगाउनमा तपाईँले बढी केयर हुनुभयो भने तपाईँ अटोमेटिकली तपाईँ कहाँ पुग्नुहुन्छ, तपाईँ चाहिँ प्रफिटमा पुग्नुहुनेछ। अटोमेटिकली तपाईँ इन्कम जेनेरेट गर्ने ठाउँमा तपाईँ पुग्नुहुनेछ। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो भनेपछि लसलाई तपाईँले चाहिँ मेन्टेन गर्नु पर्यो। त्यसको लागि तपाईँले लसमा फोकस गर्नु पर्यो, लस हुन दिनु भएन। मैले बारम्बार भनेको छु, हाम्रो बानी के छ भने लसलाई पाल्छौँ हामी, र प्रफिटलाई के गर्छौँ भनेपछि चाँडै बिदाई गर्छौँ। त्यो गलत हो। के गर्नु पर्ने थियो भनेपछि हामीले चाहिँ लसलाई चाँडै बिदाई गर्नु पर्ने थियो, लसमा केन्द्रित पर्ने थियो, लसलाई हामीले चाहिँ चाँडै बिदाई गर्नु पर्ने थियो, तर हामी त्यसो गर्दैनौँ। जस्तै मैले तपाईँलाई भनेको छु बारम्बार, कुनै पनि कम्पनी हामीले चाहिँ 200मा किन्यौँ, 190मा आइपुग्यो भने, यो 190मा आइपुग्यो भने हामीलाई के लाग्छ भनेपछि 10 रुपियाँ घट्यो, 10 रुपियाँ घाटा लाग्यो आज, अब भोलि बढ्न सक्छ भनेर कुर्छौँ। फेरि भोलि नै यो 180मा आइपुग्छ, अनि फेरि पनि हामी के गर्छौँ भनेपछि ओहो हिजो नि घाटा भयो, आज नि घाटा भयो होइन, भोलि त बढ्ला कि भन्छौँ, कुर्दा कुर्दै फेरि 170, त्यसरी 160 त्यसरी आइपुग्छ। हेर्नुहोस् है, यसरी हामी चाहिँ के छ भने आशमा के होइन, हिजो घट्यो भोलि बढ्ला कि, अथवा भोलि घट्यो आज पर्सि बढ्ला कि, यो ढङ्गले हामी चाहिँ कुर्दै कुर्दै हामी चाहिँ यसरी लसलाई के गर्छौँ भनेपछि हामी कुर्छौँ। हो त्यसो भएर हामी यो लसमा फोकस गर्नु पर्यो। यसरी यति धेरै लस हामीले चाहिँ बेहोर्नु हुँदैन। हेर्नुहोस् है, त्यसो लागि हामीले के भन्छ स्टप लस राख्नु पर्यो। स्टप लस तपाईँले 190मा स्टप लस राखेको छ भने हिट हुनु तपाईँ के भने एक्जिट हुनु बजारबाट, तपाईँ चाँडै बिदाई गर्नुभयो नि त। अनि नाफाको केसमा के हुन्छ, तपाईँले 200मा किनेको मार्केट चाहिँ सेयर 210 हुने बित्तिकै तपाईँलाई के लाग्छ भने 10 रुपियाँ तपाईँ नाफा देखिन्छ नि, ओ 10 रुपियाँ कमाइ भयो, बेचिहालौँ क्या हो, बेचिहालौँ क्या हो जस्तो लाग्छ तपाईँलाई। हेर्नुहोस् है, 10 रुपियाँ नाफा देखियो नि त तपाईँले, होइन? त्यस्तो किन हुन्छ त भने साथीहरू, हामीलाई कमाइभन्दा तपाईँको गुमाइ के हुन्छ भनेपछि बढी पीडादायक हुन्छ, बढी दुःख छ हामीलाई। त्यसो भएर हामी के गर्छौँ, पाल्छौँ क्या। तपाईँले 1000 कमाउनु भयो भने त्यति धेरै खुसी हुनुहुन्न जति तपाईँ 500 गुमाउँदाखेरि दुखी हुनुहुन्छ। हेर्नु, जब 500 मात्रै गुमाउँदै तपाईँ कति पीडामा हुनुहुन्छ, त्यसले पीडा दिन्छ, हामीलाई दुःख छ क्या, त्यस भएर हामी पाल्छौँ। तर त्यो चाहिँ गलत हो फेरि। त्यसो मैले तपाईँलाई सुरुमै भनेको थिएँ, सायद सेयर मार्केट भनेको चाहिँ होइन मनोविज्ञानकै आधारमा चाहिँ चल्ने हो। हामीलाई दुःख छ, त्यसो भए हामी के चाहिँ पाल्दै पाल्दै गर्छौँ, तर त्यसो ठिक होइन, त्यसो गर्नु हुँदैन। तपाईँ चाहिँ स्टप लस राख्नु पर्यो र स्टप लस हिट हुने बित्तिकै त्यहाँबाट के भनेपछि बजारबाट निस्किनु पर्यो तपाईँ। बरु तपाईँ के भनेपछि यसो यो पाल्नु पर्यो, 210 हुन्छ, 220 हुन्छ, पालौँ न यसलाई, 230 हुन्छ होइन हो। यसरी यसलाई पाल्दै पाल्दै गयो भने चाहिँ तपाईँ यसले नाफा देखाउँदै जान्छ तपाईँलाई, यो यसले तपाईँ नाफा इन्कम दिन्छ तपाईँले। त्यसो भए तपाईँले यदि यो तपाईँले यो जोगाउनु भयो भने, मतलब चाहिँ लसमा फोकस, यहाँ फोकस गर्नुभयो भने यो तपाईँ अटोमेटिकली हुन्छ। यदि तपाईँ लसमा फोकस गर्नु भएन भने तपाईँले सम्पत्ति गुमाउनुहुन्छ। ल भलै नकमाउनुहोस् न, तर सम्पत्ति त जोगाउनुहोस् न। मैले भने तपाईँ चाहिँ कुनै पनि कम्पनी 200मा किन्नुभयो तपाईँले, होइन, कुनै पनि कम्पनी तपाईँले 200मा किन्नुभयो, 200मा किन्नुभयो, तपाईँ चाहिँ 190मा झर्दाखेरि तपाईँले बेच्दैन, तपाईँ 10 रुपियाँ मात्र तपाईँ लस भयो, बाँकी त तपाईँको सम्पत्ति जोग्यो नि त, होइन। एक किताबमा 10 रुपियाँ मात्रै घाटा भएर बाँकी सम्पत्ति तपाईँ जोग्यो नि। अब त्यो सम्पत्तिले के गर्छ भनेपछि यही सेयर तल तल तपाईँ चाहिँ अब 150मा आयो भने तपाईँ उठाउनुहोस् न अब यही पैसाले, अनि यो तपाईँ 200 बेच्दा तपाईँ कमाइ भएन, 50 रुपियाँ कमाइ भयो नि त। यदि तपाईँले यसरी चाहिँ यहाँ 190 बेच्नु भएन, 180, 160, 170 हुँदैन, अनि तपाईँको सम्पत्ति के हुन्छ भनेपछि तपाईँको भएको सम्पत्ति सबै गुम्छ, सकिन्छ। अनि यो तपाईँ भोलि तपाईँ चाहिँ 100 रुपियाँमै आएछ भने पनि तपाईँले किन्नै सक्नुहुन्न कि तपाईँसँग सम्पत्ति हुँदैन। तपाईँ के किन्नुहुन्छ, केले किन्ने? लगानी त गर्नु पर्यो, इन्भेस्ट गर्नु पर्यो नि। तपाईँ के इन्भेस्ट गर्ने हो? त्यसो भएर तपाईँ के भने सम्पत्ति जोगाउनु पर्यो हो। सम्पत्ति जोगाउनु त भने लसमा फोकस गर्नु पर्यो, लस हुन दिनु भएन। भनेपछि यदि तपाईँले चाहिँ लसमा फोकस गर्नुभयो भने के हुन्छ त भनेपछि तपाईँले जहिले पनि तपाईँ प्रफिटमा रहन सक्नुहुन्छ र तपाईँको चाहिँ सम्पत्ति जहिले नि तपाईँसँग नै रहन्छ। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो त भनेपछि सेयर मार्केटमा यदि तपाईँ राम्रो ट्रेडर बन्न चाहनुहुन्छ अथवा लङ रेसको घोडा बन्न चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो त भने तपाईँले लसमा फोकस गर्नु पर्यो। यसको लागि के हो त त्यसो भए भनेपछि तपाईँलाई चाहिँ के लाग्छ भने सस्तो सेयरहरू होइन, सस्तो छ त्यही उठाउँ, तर तपाईँ सस्तो सेयर उठाइरहनु भएको हुन्छ। सेयर किन सस्तो हुन्छ त भने विशेष त हुन त विविध कारणहरू हुन सक्छन्, अहिले चाहिँ खेलाडीले खेल्ने अनेक अनेक हुन सक्छन्, तथापि पनि विशेष त टक्कै अर्ग्यानिक भनौँ न, अर्ग्यानिक हिसाबले भन्ने हो भने सेयर किन सस्तो हुन्छ भने त्यो कम्पनी राम्रो छैन, त्यसले गर्दा के भनेपछि सेयर सस्तो भइरहेछ। तपाईँ सस्तो भनेर सेयर उठाइदिनुहुन्छ अनि अगाडि बढ्दै बढ्दै दौडिँदै दौडिँदैन भनेपछि तपाईँ त्यहाँबाट के प्रफिट लिनुहुन्छ त? तपाईँले नाफा कमाउने हिसाबले कुनै पनि कम्पनी मैले भने ल 200मै उठाउनु भयो तपाईँले, सस्तो रहेछ ल भने 200मा उठाइदिनु भयो तपाईँले कुनै पनि कम्पनी, हेर्नुहोस् है। अनि यो 200मा उठाएको कम्पनी दौडिँदै दौडिँदैन त्यही 201 होइन 202 होइन कहिले चाहिँ 179 यसैमा रहिरहन्छ भने तपाईँको चाहिँ न तपाईँले कमाउनु भयो न गुमाउनु भयो, तपाईँको टाइम मात्र लस भयो, किनकि तपाईँ ट्रेडर हो नि त।
हो, त्यस भएर सस्तो सेयर भनेर सस्तो सेयर छान्ने होइन। हामीले कहाँ लगानी गर्नु पर्छ भनेपछि हामीले चाहिँ बादशाह खालको चाहिँ एकदम बाघ जस्तो छ अथवा सिंह जस्तो चाहिँ सेयरमा लगानी गर्नु पर्छ क्या। मानौ तपाईँले चाहिँ कुनै पनि एउटा चाहिँ घोडा दौडमा घोडालाई हेरेर तपाईँले चाहिँ बाजी राख्नुपर्ने भयो भने तपाईँ के 5-6 नम्बर 10औं नम्बरमा भएको घोडालाई तपाईँ बाजी लाउनुहुन्छ? तपाईँ कुनमा बाजी लाउनुहुन्छ भने तपाईँ चाहिँ 1 नम्बरको घोडामा तपाईँ बाजी लाउनुहुन्छ नि, होइन र? हो, त्यसो भए तपाईँले के गर्नु पर्यो भने सेयर मार्केट पनि तपाईँ चाहिँ सेक्टर हुन्छ, ठिक छ, तपाईँ चाहिँ हाइड्रो सेक्टर हुन्छ, तपाईँ चाहिँ इन्भेस्टर सेक्टर हुन्छ, ट्रेडिङ सेक्टर हुन्छ, यता इन्सुरेन्स सेक्टर हुन्छ, non life insurance, life insurance sector हुन्छन्। हो, त्यो सेक्टर छुट्याउनुहोस् र त्यो सेक्टरमा बाघ कुन हो, बादशाह कुन हो, अथवा 1 नम्बरको घोडा कुन हो, त्यसमा तपाईँ चाहिँ लगाउनुहोस् न। त्यसले के गर्छ भने तपाईँले चाहिँ बाजी जिताउँछ। हो, त्यसो भएर तपाईँले के गर्नु पर्यो भनेपछि कम्तीमा सेयर छान्ने बेलामा सस्तो सेयर भनेर तपाईँ चाहिँ पछाडि चाहिँ 10 नम्बर 11 नम्बर दौडिने घोडालाई होइन, तपाईँले चाहिँ 1 नम्बर दौडिने घोडामा इन्भेस्ट गर्नुहोस्, जसले गर्दा तपाईँले के हुन्छ भनेपछि प्रफिट हुने सम्भावना हाई हुन्छ। भने अर्को चाहिँ के छ त भने जहिले पनि तपाईँले लसमा किन फोकस गर्नुपर्छ त भने तपाईँको लस भने के हो भनेपछि डर हो नि, होइन? घाटा हुन्छ भने हामी डराउँछौँ नि भनेपछि हो, तपाईँको डरमा नै के गर्छ भनेपछि ठुला ठुला बिग प्लेयरहरूले खेल्छन् क्या। हो, तपाईँको डरमा नै, तपाईँको डर नै बिग प्लेयरहरूको लागि त्यो भनेपछि बेस्ट अपर्च्युनिटी बन्छ क्या। हेर्नुहोस्, तपाईँको डर नै जुन स्मार्ट मनीवाला हुन्छ अथवा बिग प्लेयर हुन्छन् तिनीहरूलाई के भनेपछि सम्पत्ति हो। तपाईँ जति डराउनुहुन्छ उनीहरूको सम्पत्ति त्यति नै बढ्छ। त्यसो भएर तपाईँको डर नै के हो त भनेपछि तपाईँको डर नै बिग प्लेयरहरूको सम्पत्ति हो। मानव कुनै पनि एउटा बिग प्लेयरले अथवा खेलाडीहरूले, स्मार्ट मनीहरूले कुन पनि कम्पनी चाहिँ उठाउनु पर्यो भने, मानव तपाईँ चाहिँ कुन पनि कम्पनी 5000मा छ र यो 5000मा उठाउनु पर्यो भने यो 5000मा उठाउँदैन कि उसले के गरिदिन्छ भने त्यसलाई तपाईँ चाहिँ अनेक खालको तपाईँ चाहिँ जुक्ति लगाएर यसलाई झारिदिएर 2000-2500मा यसले झारिदिन्छ। हेर्नुहोस्, 2000-2500मा यसले झारिदिन्छ होइन, अनि बल्ल चाहिँ उसले किन्छ क्या। यो चाहिँ लिक्विडिटी स्विप अन्तर्गत मैले भिडियो बनाएर हालिसकेको छु, बिग प्लेयरले के गर्छन् भनेर। हो, त्यसो भएर तपाईँ डराउनु भएन। तपाईँको डर नै के हो त भनेपछि तपाईँको डर नै चाहिँ बिग प्लेयर अथवा स्मार्ट मनीवालाहरूको लागि त्यो सम्पत्ति हो। तपाईँ जति डराउनु भयो उनीहरूको सम्पत्ति त्यति नै बढ्छ। अनि अर्को चाहिँ के छ त भने यो सेयर मार्केटमा सबैभन्दा एकदम खतरनाक एउटा कुरा के छ त भने very very good news is very very bad news, very very bad news is very very good news. त्यो भनेको के हो त्यसो भए हैन, धेरै नै धेरै तपाईँ चाहिँ धेरै भेरी भेरी गुड न्युज चाहिँ के छ भने धेरै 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 चाहिँ ब्याड न्युज हो अरे। र भेरी भेरी धेरै धेरै नै चाहिँ एकदम चाहिँ धेरै नै तपाईँ चाहिँ ब्याड न्युज, खराब न्युज चाहिँ त्यो चाहिँ धेरै नै त्यो राम्रो न्युज हो। त्यसो त्यो किन त्यसो सेयर मार्केटमा त्यो किन त्यसो हुन्छ त भने कुनै पनि कम्पनीको राम्रो न्युज आउँदैछ भन्ने बित्तिकै के हुन्छ त भनेपछि कतिजना इनसाइडर ट्रेडरहरूले इनसाइडर न्युज पाइसकेको हुन्छ र तपाईँले त्यो न्युज पाउनु पाउन्जेलसम्म त्यो सेयर मार्केट त्यो कम्पनीको सेयर कहाँ पुगिसकेको हुन्छ टुप्पोमा पुगिसकेको हुन्छ। हेर्नुहोस् है, मानव तपाईँ चाहिँ कुनै पनि एउटा कम्पनीको, मानव कुनै पनि कम्पनीको 200 रुपियाँ थियो र यसले तपाईँ चाहिँ राम्रो गुड न्युज आउँदैछ भनेर थाहा पाउने बित्तिकै त्यहाँ प्लेयरहरूले त्यसले तपाईँ चाहिँ 250 300 पुऱ्याइसकेको हुन्छ। तपाईँले त्यो न्युज थाहा पाउन्जेलसम्म त त्यो भेरी भेरी गुड न्युज भनेर तपाईँ थाहा पाउन्जेलसम्म त त्यो माथि पुगिसकेको हुन्छ। हेर्नुहोस्, अनि त्यसपछि के हुन्छ त्यसपछि तपाईँले त जब किन थाल्नुहुन्छ नि त्यसपछि बिग प्लेयरहरूले तपाईँ सेल गरेर डाउन गरिदिन्छ। के भयो भने यो त तपाईँलाई ब्याड न्युज भएन, न्युज त गुड थियो नि, तर तपाईँलाई के भयो ब्याड न्युज भयो होइन। Very very good news is very very bad news. हेर्नुहोस्, सेयर मार्केटमा अलिकति चाहिँ एकदम केयर गर्नुपर्ने कुरा। अनि अर्को के तपाईँ चाहिँ very very bad news very very good news भनेपछि अर्को के छ तपाईँ चाहिँ एकदम खराब न्युज आउने बित्तिकै के हुन्छ त भनेपछि त्यो सेयर मार्केट यसरी तपाईँ चाहिँ गिर्छ कि खराब न्युज आउने बित्तिकै सरङ गरेर तपाईँ यो तपाईँलाई 300 भएको मार्केट तपाईँ घर झरेर तपाईँ चाहिँ 150मा झरिदिन्छ। त्यो कम्पनीको नेटवर्थलाई हेर्ने हो भने यो 150 भनेपछि त्यो निकै तल हो। अनि त्यसले के गरिदिन्छ त्यसो भए भनेपछि यो 150मा झर्ने बित्तिकै त्यो नेटवर्थलाई हेरेर अथवा त्यो कम्पनीको फन्डामेन्टल हेरेर मार्केट फेरि तपाईँ ऱ्यापिडली माथि बढ्नेवाला छ। त्यसो त्यसो यहाँ पुगेर किन यहाँ आएपछि न्युज खराब आयो हैन, न्युज खराब आयो तपाईँ चाहिँ के भयो भनेपछि झ्यामै तल झऱ्यो, जति झर्नु त्योभन्दा तल झऱ्यो क्या, जति झर्नु त्योभन्दा तल झरेपछि के हुने भयो भनेपछि मार्केट फेरि तपाईँ चाहिँ बढिहाल्छ। हो त्यसो भएर भनेपछि very very good news is very very bad news, very very bad news is very very good news for stock market. त्यसो भएर हामीले के गर्नु पर्यो भनेपछि यस्तो कुरामा हामीले एकदमै सनाखोपूर्वक ध्यान दिनुपर्छ। होइन भने हामी के हुन्छ भनेपछि सेयर मार्केटमा फर्स्ट छौँ, न मजाले फर्स्ट छौँ, त्यहाँबाट उठ्नै नसक्ने फर्स्ट छौँ। यो फर्स्टबाट जोगिनुको निम्ति हामी यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि यस्तो किन हुन्छ त साथी हो सेयर मार्केटमा भने, सेयर मार्केट मैले सुरुदेखि भन्दै आएको छु र मैले यसै भिडियो पनि सुरु भने बिचमा पनि भने अहिले पनि भन्दैछु, सेयर मार्केट चाहिँ के हुन्छ भनेपछि जहिले पनि लगानीकर्ताको साइकोलोजीको आधारमा चल्ने एउटा मार्केट हो। यहाँ के हुन्छ भनेपछि 70% चाहिँ के हुन्छ त भनेपछि तपाईँ चाहिँ ट्रेडरको, क्रेता र विक्रेताको मानसिकताकै आधारमा मार्केट चल्छ। 70%, ओन्ली 30% मात्रै के हो त भने तपाईँ चाहिँ त्यहाँको चाहिँ फन्डामेन्टल चाहिँ होला, त्यहाँको टेक्निकल होला होइन, प्राविधिक विषयहरू पनि तपाईँ 30% मात्रै हुन्। 70% चाहिँ के हुन्छ त साथी हो भनेपछि 70% चाहिँ क्रेता र विक्रेताको मनोविज्ञान नै हो। त्यसो हुँदा मैले भने नि न्युज पनि के हो त भनेपछि न्युज आउने बित्तिकै क्रेता र विक्रेताको मानसिकमा के हुन्छ त, जस्तै मैले भने तपाईँ चाहिँ भेरी भेरी गुड न्युज आयो, त्यो गुड न्युज तपाईँको कानसम्म पुग्नुभन्दा अगाडि नै कति तपाईँ चाहिँ के भइरहेको हुन्छ, तपाईँ चाहिँ के भइसकेको हुन्छ भनेपछि तपाईँले हेर्नुहोस् न, तपाईँ चाहिँ देखिन्छ त सेयर मार्केटमा तपाईँले थाहा पाउनुभन्दा अगाडि नै सेयर मार्केट कहाँ हाई पुगिसकेको हुन्छ क्या। हो त्यो गुड न्युज चाहिँ गुड न्युज नै हो। गुड न्युजमा आउने बित्तिकै तपाईँ कान पर्ने, तपाईँ के पर्छ चाहिँ मानसिक भनेपछि ओहो किन्नुपर्छ भन्ने मानसिक त पर्छ, तर तपाईँ अर्को के गर्छ भने तपाईँ चाहिँ माथि उठाइसकेको हुन्छ त्यसलाई, तपाईँले किन्ने बेला त्यो तल झरिहाल्छ। हेर्नुहोस्, अनि ब्याड न्युज आयो तपाईँ मान्छे ओ खत्तम रहेछ सिद्धिने रहेछ भन्ने तपाईँ पऱ्यो मानसिक रूपमा तपाईँ सबैले गराङ गराङ बेच्न तल झर्छ, जति घट्नु पऱ्यो त्योभन्दा बढी घटिदिन्छ। हेर्नुहोस्, हो त्यस भएर के हो त भने जहिले पनि साथीहरू सेयर मार्केट भनेको 70% चाहिँ तपाईँको साइकोलोजी नै हो र जब 30% मात्र के हो त भने तपाईँ चाहिँ त्यहाँको चाहिँ विभिन्न टुल होला, विभिन्न टेक्निकल एनालाइसिस होला, फन्डामेन्टल एनालाइसिस होला, यो चाहिँ 30% मात्रै हो। त्यसो हुँदा हामीले के गर्नु साइकोलोजीलाई मोस्टली तपाईँ चाहिँ ध्यान दिनुपर्ने हुन्छ। कहाँनिर चाहिँ, किनकि हामी सबै त तपाईँ चाहिँ मानिस नै त हो होइन, वारेन बफेट पनि मानिस नै हो, हामी पनि मानिस नै त हो होइन, भनेपछि सबैको मानसिकतामा त्यही त पर्छ। भनेपछि हो यो मानसिकताको बिचमा पनि होइन, यो मानसिकताको बिचमा पनि के हुनसक्छ त यतिखेर भन्ने कुरालाई चाहिँ हामीले के भन्छ ख्याल गर्नु पर्यो, त्यहीँ हिट गर्नु पर्यो हामीले पनि। हेर्नुहोस्, किनकि मार्केट सेयर मार्केट त साइकोलोजीको आधारमा चल्ने हो। त्यसो हुँदा तपाईँले यो कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। नभए साइकोलोजीलाई पनि फोकस गरेर एउटा भिडियो पनि म बनाउन सक्छु, तल कमेन्ट गर्नुहोस् है, तपाईँ चाहिन्छ यदि भने। सँगसँगै के हो त भनेपछि साइकोलोजी त हुँदै हो, सँगसँगै त मैले भने जुन 30% भन्यौ नि होइन, त्यो कुरा नि के हो त साथीहरू भनेपछि तपाईँ हामीले चाहिँ तपाईँ चाहिँ नलेज त हुनुपर्छ पर्छ, ज्ञान त राख्नै पर्ने हुन्छ। तपाईँले जान्नु त पर्छ नै सेयर मार्केटमा यदि तपाईँले चाहिँ इन्कम गर्न चाहनुहुन्छ भने के त तपाईँले बुझ्नै पर्ने नै हुन्छ। तपाईँले चाहिँ बाइक चलाउन थाल्नु हो भने तपाईँ जान्नु भएको छैन भने काहीँ न काहीँ ठोकाउनु हुन्छ। तपाईँ गाडी चलाउन थाल्नु हो भने तपाईँ जान्नु भएको छैन भने काहीँ न काहीँ ठोकिन्छ। हेर्नुहोस्, हो जान्ने हुँदा त ठोकिन्छ कहिले काहीँ, भने चाहिँ के हो तपाईँ बुझ्दा बुझ्दा पनि लस हुने कुरा हो सेयर मार्केटमा। भनेपछि नजान्दा त तपाईँ चाहिँ लगभग लगभग लस हुने चान्स हाई नै भइहाल्छ। त्यसो तपाईँले के भने सिक्नु चाहिँ पर्यो है, थाहा चाहिँ हुनु पर्यो, जान्नु चाहिँ पर्यो है। सेयर मार्केटको कम्तीमा चाहिँ बेसिक नलेज तपाईँले राख्नै पर्ने हुन्छ है। यसको लागि तपाईँ हामी चाहिँ सहकार्य गर्दैछौँ। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस्। हामी छलफल गर्दै अगाडि बढौँ, मार्केटसँग सम्बन्धितहरू छलफल गरौँ, के के गर्न सकिन्छ, के हो त सेयर मार्केट भनेर बुझ्दैछौँ हामी है भन्ने कुरा पनि मैले तपाईँसँग राखेँ। साथीहरू, हामी आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेको छु। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँले लसमा फोकस गर्नु भएर तपाईँ लस जोगाउनु भयो भने तपाईँ अटोमेटिकली नै तपाईँ एक दिन नाफामा पुग्नुहुनेछ, तपाईँ नाफा कमाउनुहुनेछ। मैले भने तपाईँले चाहिँ यदि सम्पत्ति जोगाउनु भयो भने त्यो सम्पत्ति तपाईँ अपर्च्युनिटी आउँछ, तपाईँले यहाँ त्यहाँ लगानी गर्न सक्नुहुनेछ, त्यहाँबाट तपाईँ नाफा कमाउन सक्नुहुनेछ। त्यसो हुँदा तपाईँले लसमा फोकस गर्नुभयो भने तपाईँ कहिले पनि सेयर मार्केटबाट भाग्नुपर्ने स्थिति हुँदैन। त्यसमा लसमा फोकस गर्नुहोस् भन्दै म आजको यस भिडियोको अन्तिम आइसकेको। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँ हाम्रो यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला भन्दै हाम्रो मेहनतको लागि एउटा लाइक गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै आजको यस भिडियोबाट म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। फेरि पनि अर्को यस्तै यस्तै भिडियो भेटौँला। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।